म लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका वडा नम्बर 3 चन्द्रेश्वर इकाइबाट चाहिँ प्रतिनिधिको रूपमा म अगाडि बढेको थिएँ र त्यसको लगत्तै हुन गएको नेपाली काङ्ग्रेसको नगर सुन्दरबजार नगरपालिकाको नगर निर्वाचितमा म उपसभापतिको पदमा म निर्वाचित भएको छु। भारी मतले म निर्वाचित भएको छु र मेरो अबको यहाँभन्दा माथिको लेभल भनेको म अहिले यहीँ नै बसेर म आफ्नो नगर र क्षेत्रलाई कभर गरी म उपसभापतिको हैसियतमा नै म रहने मैले चाहिँ बाचा गरेको छु। र अबको मेरो अगाडिका दिनहरूमा मेरो हेराइमा चाहिँ म आफ्नो जिल्ला लगायत देशभरिकै पुस्ताहरू हेर्दाखेरि अबको नेतृत्व युवावर्गमा जानुपर्छ, महिलाको होस् अथवा पुरुषको होस्। र मेरो मेन उद्देश्य चाहिँ यो गुट उपगुट भन्दा पनि नेपाली काङ्ग्रेसलाई अगाडि लानको लागि र अबको तुरुन्तै आइरहेको हाम्रो चाहिँ अर्को पर्व चाहिँ स्थानीय निर्वाचन नै लक्षित गर्दाखेरि हामी चाहिँ एकदम युवा पुस्तालाई अगाडि ल्याएर मेरो नै नगरपालिकाको निर्वाचितमा लगभग 45-52 वर्षभन्दा माथिको कोही नै अग्रजहरू अगाडि आउनु भएको छैन। युवा पुस्ताले सबैतिर ओगटिसकेको छ र उहाँहरू चाहिँ एउटा अभिभावकको रूपमा रहेर नेतृत्व वर्गलाई चाहिँ अब युवा पुस्तालाई हस्तान्तरण गरिदिनु हो। केन्द्रमा पनि यो गुट उपगुट नभनिकन चाहिँ युवा पुस्तामा हस्तान्तरण गर्ने एउटा प्रवृत्ति आयो काङ्ग्रेसमा भने हामी अब राष्ट्रलाई काङ्ग्रेसमय, उनीहरू अब धेरैतिरबाट कम्युनिस्टहरू चाहिँ आत्तिसकेका छन्। किन त भन्दा काङ्ग्रेसमा युवा नेताहरू आएको छ, युवाहरूको चाहिँ अग्रणी भूमिका खेलेका छन् र त्यो भएको हुनाले अब हामी चाहिँ सकिँदैन, काङ्ग्रेससँग हामी सकिँदैन भनेर उनीहरू एकदमै हतोत्साहित भइसकेको अवस्थामा केन्द्रीय स्तरमा प्रदेश स्तरमा चाहिँ युवावर्गको अलिकति ठुलो भूमिका भइदियो भने हामी आगामी स्थानीय चुनावमा हामी निश्चित हाम्रो विजय हामी चाहिँ निश्चित गर्न सक्छौँ भन्ने चाहिँ मेरो उद्देश्य छ। र अहिलेको महासचिवको पद हेर्दाखेरि, महामन्त्रीको पद हेर्दा सायद उहाँहरू धेरै नै जेनेरेसन युवाहरू देखिनुहुन्छ। त्यो हिसाबले अब काङ्ग्रेस त्यसरी गइदियो भने र शेरबहादुर र रामचन्द्रजीको कति पनि लडाइँ नलडिकन हामी अब अभिभावक हौँ, हामी काङ्ग्रेसको एउटा चाहिँ प्रबुद्ध अभिभावक भएर बस्छौँ भनेर उहाँहरू अगाडि बढिदिनु हो भने सायद नेपाल सधैँ नै काङ्ग्रेसमय भएर अगाडि बढ्छ जस्तो लाग्छ।